हुँदैन।
वासिम बिहान बिहान को खान्छ वासिम?
नहीं त त्यस्तो काम गिरिजा प्रसाद कोइरालाले गर्छ भन्दैन मुइनलाई।
हामी खान्छौँ।
अब मुख धुने वासिमले के को अब काम गर्ने कालु, मकै खाने
त्यही त
मकै खाने
भालु, कोदाली खन्ने म, तिमीहरूको तमासा।
को दाजु?
जिन्दगी फुल सम्झे फुलै हो, जिन्दगी फुल सम्झे फुलै हो।
भन्नु।
काम गरेर भाग्ने
अब सबै काम छोपछोप अब थाप।
मान्छेले बजिया हिँड्ने पो खोज्छ त हौ।
What a joke. I don't.
मेरो टोपी त छैन यहाँ।
What a joke. Cc चाहिँ मेरो छैन, यहाँ हातले पनि हुन्छ है, don't mind.
यो त म त दाजुको सर्ट भिडियो। आकाश गडगडाएर मन बढाएर ल परमेश्वर महादेव पानी परिदेऊ, हर हर महादेव पानी परिदेऊ। गडगडाएर मन बढाएर तपाईँ कति मन बढाउनुहुन्छ?
यत्रो मन त
ल ल ल ल ल
हावा परिरहेको छ उता उता।
जानेको आकाशले पनि। बलेसी बङ्ग है, बलेसी बङ्ग। ल है साथीहरू, बिहान मर्निङ भएर उठेको त रात परेर साँझ भएर कति बज्यो? कति बज्यो? 6 बजे नि, 6 बजे जस्तो पो भयो त। ल यहीँबाट गुड मर्निङ मेरो साथीहरू। सन्चै
6 बजे त छैन, बिहान 5-4 बजे जस्तो भयो होला नि।
बिहान 4 बजे जस्तो भयो। अनि आज चाहिँ धेरै लामो समयपछि अलिक पानी पर्ला कि जस्तो भइरहेछ। आज असारको 3 गते खडेरी चम्किरहेको थियो। अब यत्तिको पानी परेपछि चाहिँ कतिको पर्छ या रहन्छ त्यो चाहिँ एकछिनपछि थाहा हुन्छ। अनि पानी पर्नु भनेको चाहिँ हामीलाई भिटामिन खुवाए जस्तै हो है यहाँ गाउँघरमा मकैहरूलाई, धानहरूलाई। हेर्दा हेर्दै केरा ढाल्ने हो कि हावा नि चल्दैछ। अनि आजको मेरो सुरुवात यहीँबाट भएको छ। के के मेरो भिडियो थाहा छैन। लामो समयको खडेरी पछि चाहिँ पानी परेकोमा चाहिँ यति धेरै खुसी, यति धेरै खुसी आम्बो। घाम लागेर धुलो उडेर टु मच थियो। अब चाहिँ केही होला कि जस्तो छ है साथीहरू। हाम्रो चाहिँ पानी परेपछि के हुँदैछ?
आकाशको तारा
खाजा, आलुको खाजा
आलु खाँदैछौँ, आलु आलु पोट्याटो
भर
खाँदैछौँ।
पोट्याटो।
यो जीवन तिम्रै लैलै दुनियाँ छ र।
ल त फेरि एकछिन नाच त,
नाच त एकचोटि दाजु गीत गाउँदै।
चाहन्छु नाच्नु न,
स्विजरल्यान्ड घुम्ने हो भने नाच
त्यही त नाच न।
त पैसाको सवाल छ, पैसाको सवाल छ, पैसाको सवाल छ।
र त स्विजरल्यान्ड।
ओ ठिक
जाँड जाऊ।
अनि हाम्रो चाहिँ अब बिहान मजाले पानी पर्यो, त्यसपछि चाहिँ हाम्रो खाजा
होइन, पैसा हो नि त, पैसा
त्यो बाँड
सुरु भएको छ।
पैसा हो नि त, पैसा पैसा
मिठो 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 आलु। मम्मीले के ल्याउनु भएको?
जाँडलेको दाल खाजा लिएको।
वासिम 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 दिँगानी न।
यता म बोक्छु, आउनु जाउँ तलतिर बिहामा माउसँग यहाँ
चाहन्छु न युट्युबहरूले घरमा आएर तमास गरेछ यहाँ, तमास।
हेमदाई बिहान हिँड्नु भएको?
होइन।
हार्दा त जानुहुने रे।
ल
अनि
यहाँ बिहा हुँदैछ
बिहा भन्नु हुँदैन, बुहारी भित्राउने कुरा।
घडाघडो।
यस्तो कुरा चाहिँ घाममा सुकेन।
म त फेसबुकमा सेयर गरिदिने हो।
त्यस्तो काम गिरिजा प्रसाद कोइरालाले गर्छ भन्दैन नहीं त हौ।
वासिम बिहान बिहान को खान्छ वासिम?
त्यस्तो काम गिरिजा प्रसाद कोइरालाले गर्छ भन्दैन मुइनलाई।
हामी खान्छौँ।
अब मुख धुने वासिमले के को अब
त्यही त
पानी पऱ्यो गजब भयो।
राम राम टोपीमा पो रहेछ त।
के भयो?
खै त उपर उसलाई।
ल नाटक नगर्दै खा जाँड नखाने भए पो।
कस्तो राक्षसको जस्तो बोली, यस्तो बोलीले त हुँदैन
कसलाई हो?
उसमा युट्युबले
मलाई। अब भागमा आएको
केमा
हस् सर, हेड सरको आज खानु पऱ्यो उपलक्ष्यमा।
बाबालाई
मलाई
कहिले पनि खाएको छैन, आज फर्स्ट टाइम।
कस्तो रहेछ दाइ फर्स्ट टाइम हाम्रो घरको जाँड खाँदा?
फर्स्ट टाइममा ठिक ठिकै रहेछ।
कान्छी
होइन नगिन दिइहाल्छ नि, ठिक ठिकै रहेछ। आजको दिनमा पानी आउँछ दिनको मितिमा
किन हाम्रो दाजुले धेरै देब्रे हात चलाएको?
अनिखेर जिन्दगीमा
देब्रे हात मात्रै चलाउँछौ त।
नाटक नाटक नाटक।
लु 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 लु, जाँड चाखा कस्तो छ?
त्यही त नि।
सिसी चाहिँ मेरो छैन, यहाँ हातले पनि हुन्छ है, don't mind.
यो त म त दाजुको सर्ट भिडियोमा पो हालिदिन्छु।
बिहा खान जाने नगिन्छ
निम्तो गरेको छ र जान्छौ।
त्यही त होइन नगिन ल भनेर
हजुर
बिहामा हौ।
जाँड पोखिँदैन ल।
यो त हल्का जमिन मात्र धुलो मेटेको मात्र हो।
कान्छी आउन पहिला भन्छु।
बुमा म चाहिँ अब जाने उनीहरू अब जाने। अब कामको छ्याप्पै छोपिसक्यो कामले,
अनि काम गर्नु पर्यो अरे, काम गरेर भाग्ने
अब छ्याप्पै कामले छोपिसक्यो, अब ठाप
मासाले बजिया हिँड्ने पो खोज्छ त हौ कामलेमा।
पानी नपरेदेखि एक दुई हप्ता बस्यो।
हजारै भएछ नगिन्छ बजिया
पानी पऱ्यो भने चाहिँ कि चाहिँ हो।
देब्रे हातले नै जोत्ने हो।
भाग्न पो खोज्छ त हौ।
यसो खने पनि भइहाल्यो नि,
त्यही त अरू काम त घडागुडो, अरू काम त घडागुडो भइहाल्छ नि होइन यसमा।
मकै गोडेर हलुकै भयो। हो
भाग्न पो खोज्छ त हौ।
कोसेली चाहिँ पुरै त्यो रेडी गर्नु पऱ्यो नि। यसपालि मकै भटस त्यस्तै पनि होला।
म उता जाने त अब माउला,
कता ऊ त लिएर त्यसो लिइरहेछ त नेपाली भटस कहाँ पाउँछ?
तर अहिले होइन, एउटा 15
कालो भटुवा कालो कालो देखेको छैन गाउँमा त मैले त।
लिएर आउँदैनस्?
आउँछु कि आफ्नो लागि भने ल्याउने हो,
अर्काको लागि ल्याइँदैन होइन।
अर्काको लागि ल्याइँदैन।
हामी पनि आफू चिन्ने गर्नु थाल्नु पर्ला फेरि साथीहरूले भन्नु।
जति सकिन्छ काठमाडौँमा खाने मात्रै ल्याउने हो, त्यो पनि दराज किन्छु होला म अर्कै। मम्मी पानी पसेछ अनि लै हाम्रो सुँगुर
ल ल भन्दा काटी खानु भन्नु।
लै भन्नु अहिले। अब केही दिनपछि काटी खानुपर्नेछ। पानी परेर यस्तो खडेरीलाई चाहिँ अलिकति राम्रो बनाएको छ हाम्रो महादेव थान। धेतुनेको धेतुनेको खातुनेको फेरि पानी पर्ला जस्तो छ। यहाँ पनि मकैको बिरुवा राम्रो रहेछ है तल्लो घरको। असारको दिनको बारीको मकै यस्तो छ। यो कुन ठाउँमा हुन्छ? हाम्रै ठाउँमा हुन्छ। आमा
टाटा।
चुप्प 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 चुप्प।
मिठो हुन्छ सक्नु खाँदैन है।
खाने हो छाती उडाइदिने हो, हानिदिने हो छाती उडाइदिने हो। हेर खडेरीमा खरिएकोहरू पानी परेपछि त अलिकति सास आएछ।
माथि क्या
मैले त झारेको
धुलो मात्रै मेटेछ हौ।
बुबा जाँड खानु।
भो नगर न छ्या।
मैले अघि हेरेको बारीमा।
ठुलो डबका ठुलो निक्लिएको छ बारी म एकछिन खान्छु।
खानु भनेको आउनु खानु।
मम्मीलाई छुट्याइदिनु।
खाँदै गर्नु मलाई नछुटाउ, म खान्छु एकछिन। खाऊ न, खाऊ खाऊ, म निनुमा हुँदो रहेछ, दाल पुग्नु हात गरिदिन्छु।
के भन्नुहुन्छ के भन्नुहुन्छ आइज, म त कुरो बुझ्दैन।
कुरो बुझाउन त के अप्ठ्यारै के हो।
बा करायो।
ए देउता, देउता।
फोटो खिचिरा।
ल ल ल
आर्मी छोरी अगाडि हिँड्दैछ आमाको सुरक्षाको गार्डको लागि। है आमा, हामी चाहिँ मकै गोड्नु हिँडेको। धेरै लामो वर्षा समयपछि चाहिँ बर्सात भएको छ, यति आनन्द आइरहेछ।
म घर खाँदै भन्न। ल
मकै भटमास खाँदै हामी त मकै भटमास त यस्तो प्रोटिनवाला मकै भटमास खान्छौँ। अनि है म भए त प्याच कि प्याच भनिदिन्छु।
हजुर, मामु घरमा पनि हुँदो रहेछ यस्तो क्या हो।
मकै गोडिसक्नु भएको छैन? अस्ति ल्याएको थियो अरे छोराले, त्यो उब्रेन रहेछ।
ए
अनि
गएन क्या हो
त्यही भएर काकाले हातमा समाइरहनु भएको छ।
के हुन्छ र केही छैन केही छैन।
यहाँबाट उता देखिने चाहिँ बारा के के पर्छ त्यो चाहिँ मलाई थाहा छैन। हामी चाहिँ कोसीपारी बारा पोखरी एरिया भनेर चिन्छौँ।
पारा पोखरी दोकान
अनि उता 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 चिसापानी। आज चाहिँ सबैतिर पानी परे जस्तो छ हो, मौसम राम्रो भएको छ। अनि यहाँ काकाहरूको गोरु, यता त छ त मालको टुक्रा, यहाँ खसी बाख्रा। हजुर,
धुलो अलिक बुढेन हो, धुलो अलिक
हिलो छ कि धुलो छ?
ए पुकै माटो चाहियो।
तर सोध्ला सोध्ला यो छैन त्यही पनि अब थप्ला
ला ला ला, हिजो त्यस्तो धुलोमा पानी मकै गोडेको, आज कस्तो फिल भइरहेछ भन्नुहोस् जेठी दुलाई,
बा फोटो खिचेर भयो काठमाडौँमा काम छैन हेर।
भन्नुहोस्, मन्तव्य राख्नु होला।
जेठी दाइको एक्सर्साइज हल्का चिज भिजेछ, अलिक बिरो खन्नु पर्यो भने ऊ फुको माटो
तर अब गोड लाग्ला हाम्रो मकैमा भन्दै अब हामी पनि लडाइँमा लाग्दैछौँ। माटो गरम भएको छ?
गरौँ भए पनि हलुका भने खन्नु पर्यो, उचाल्नै परिहाल्छ। हजुर
ल ल ल हजुर, ए हजुर, कता कता हाम्रो मकै गोड्ने ठाउँ यता,
कोदालोहरू बोकेर यता यता।
कोदालो बोकेर यता आऊ। जस्तो समयमा जस्तो परिस्थितिमा पनि हामी त तयार छौँ, तडप लगाएर हिँड्न त। खानुलाई त कति जानेको मान्छेले हेर हेर यहीँ खानको लागि केरा लड्छ भनेर तोक्से लगाएको। राम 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 राम, यो खानाकै लागि जानेको होइन त।
काम गर्ने कालु, मकै खाने भालु, कोदाली खन्ने म, तिमीहरूको तमासा।
मकै खाने कोदाली खन्ने बेलामा होइन, बोक्ने बेलामा चाहिँ काम गर्ने कालु, मकै खाने भालु भनेको चाहिँ यही हो।
नगर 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 नगर। यी सब यी मेरा, मैले मेरा पसिनाले उब्जाएका यी फलहरू हुन् सब यी।
खनिएका
मैले पाखुरी चलाइनँ भनेदेखि यहाँ माखो मर्दैन बाबा, माखो मर्दैन। ओ गाई
जानेको
पिछाडि बोक्नु पर्दैन।
दाजु भाउजू, जिन्दगी के रहेछ
हेलो
लिएर आउनु न हौ।
दाजु?
जिन्दगी जिन्दगी फुल सम्झे फुलै हो, जिन्दगी भुल सम्झे भुलै हो।
भन्नु
जिन्दगी के रहेछ भन्नु है। जिन्दगी त सुन्तलाई
एउटा बेलौती।
यस्तो डोनाले कति मजाले भन्छ बहिनीले चाहिँ, दाजु जिन्दगी के रहेछ भन्छ, के रहेछ र दुईटा सुन्तला एउटा केरा।
God, what a joke. I don't, what a joke.
मेरो टोपी त छैन यहाँ, बुढीको छोरीको भेस्ट मात्रै बोक्दो रहेछ।
ल मजा गरिसिन्छ यार।
होस् भरे आउने क्या, घाँस काट्नु छोडिदेऊ।
होइन मलाई कस्तो खिन्न बनायो यार त्यो भोलिले। तर म त्यो ड्रेस यहाँ बसेर छुँदिनँ पनि, ठिकै हो। त्यो ड्रेस यहाँ बसेर छुँदिनँ।
हामीले चाहिँ मकै गोडिसक्यौँ अहिले बिहानको लागि।
जिन्दगी फुल सम्झे फुलै हो, जिन्दगी भुल सम्झे।
हामीले मजाले गइसक्यौँ।
हाम्रो गोरु जोत्न आँटेको।
यो चाहिँ हाम्रो काकाको गोरु।
अब सिमपानीतिर लागिन्छ गाईहरू।
किन दाजु जाने?
रोइलो, आज रोइलो हान्नु जाने।
जाउँ है त पारी बेला भोलि फेरि बिहान हुँदैन।
भोलि बिहान अलिक ढिलो हुनसक्छ, भुइँले जब पर्छ अरे ल पर्छ।
कति बेला हो?
ल ल
जाउँ। मै डोरी मम्मी। हजुर लैजाउँ।
भोलि घाँस काट्ने बेलामा बस्छ। ल्याउन यतातिर कान्छी हाम्रो लामो चाहिँ
दादाले
अरे दादा रे दादा,
तिमीहरू बोलेर हिजो माया गरेको
त्यो ल्याएर म हिँड्छु, काम गरेर जाने
ल विकास काकाले हाल्नु भएको छ नि त, नगिन्द्र देवीचन्द्र राई खाबा मागे भनेर
हो र।
कसले अरे?
विकास काकाले। मम्मी कहाँ गएर आउनुभएको?
खन्नु गएको, खन्नु गएको
बजार भन्दिनँ न, कसरी सिधा बोल्ने?
मलाई भनेर नाचेर नेपालीको बारीमा नाचेर
पानी खाएको भने रक्सी खाएको भन्दिनँ, बियर खाएको भन्दिनँ, नचाहिँदो।
छोराछोरी पाएपछि यस्तो बोल्नु सिकाउँछ है आमा।
मेरो मकै आउँछ छँदा हुन्छ।
हजुर
भोलि पर्सि म हिँडेको।
पत्र भन्छ हेर, दाल भात तरकारी सब्जी
खै आमा, खै धन आमा
एकछिन उभिउँ न,
दही मही
जाउँ।
भागीमा।
बिहान के लम्केको कहाँ पुऱ्यायो आज बिहान?
कसम हिजोसम्म त कस्तै भएको थिएन, अहिले बिहान त ठोकेको बोका जस्तै भयो, खसी पारेको बोका जस्तो।
अच्छा ल ल, कस्तो मजाले खन्नु माटो कस्तो राम्रो खन्ने हो है, शीतल शीतल।
ढाड दुखेर मर्ने बेला भइरहेछ।
ए लु अघि
म त साह्रो पऱ्यो आज त, पेट नि दुख्दै थियो,
लु आइरहेछ।
उलुटिङ नि हुँदै थियो क्या तलबाट,
ए त्यही भएर होला अनि
कम्मर दुखो। अरू त त्यस्तो अरू त केही होइन, नभए त हुँदैन थियो होला। अलिक साह्रो चाहिँ पऱ्यो हिजोभन्दा। खसी पारेको बोकाहरू हेर्नु क्या साथीहरू कस्तो हुन्छ, अनि थाहा हुन्छ होइन।
दाजु गयो समुद्र तरेर, दाजु गयो समुद्र तरेर, भाउजू रुँदैछिन् खाटामा बसेर। वा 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 वा। बिहान पानी त पर्यो नि है, तर एकछिन परेर के गर्नु, अहिलेबाट यस्तो गर्मी हुन थाल्यो, यस्तो गर्मी हुन थाल्यो। यसरी यहाँ आएर हावा खानु परेको छ। महादेव थान यो चाहिँ हाम्रो बरको रुख। अनि यहाँ चाहिँ यस्तो मिठो हावा आउँछ क्या, अनि त्यो भएर हामी चाहिँ यहाँ हावा खानु आएको एकछिन। म मात्रै हो अहिले चाहिँ। अनि लिची खाँदै खाँदै लिची टिपेर आएको, तर के भएर यसरी फुटेका। हामी चाहिँ मकै गोडेर आएपछि चाहिँ अनि गोठाला सोठाला गऱ्यो। त्यो गोठाला गरेको चाहिँ हामीलाई गोरु कुदाएर मैले भिडियो बनाउनु पाइनँ। अनि हाम्रो अचार गाडी चाहिँ यता। अनि अब चाहिँ हामी यसो अलिअलि वासिम दुङ्गानी इँगानी गर्छौँ, त्यो पनि म देखाउँछु ल साथीहरू।
कोही हुनुहुन्न थियो।
आउनु भएको भए पो हुन्थ्यो त काकी, मुन्टिएपछि काकी अचार चाख्नुहुने?
ल मकै गोड्नु, मकै गोड्नु अरे।
धान गोड्नु मकै गोड्नु बस्न भित्रै कान्छी बिदा दिनु कोले
अचार अचार
है खाने नि छोरी, अहिले बनाउँदै गरेको कि
गर्दैन। बिहान पनि मुन्टेको थिएँ।
हजुर।
यहाँ कसो दाम भएको
खाउन त अलिकति।
ए यसो गरेर यो अस्ति धानको अपुरो छक्का बाजी
के हो त?
आएको पैसाहरू पनि।
पो होस् न त नि, त नाथे त्यति त्यो एक टिन म त उ लाग्दैन।
त्यो होइन, त्यस नामाथि भन्नुभयो नाथे भने तपाईँलाई फिर्ता दिन्छु
भयो भयो भाउजू भयो त, एक टिन त नाथे, एकै टिन त दिएको, एकै टिन त हो।
होइन, दिनु आएको छ, म कहाँ त्यस्तो दिन्छु? तपाईँ पैसा दिनु, म चाहिँ
आसाममा पट्टि 125 रुपियाँ बाँकी छ है।
ए हुन्छ
अँ पड्काएर
पड्काएर सारा पड्काएर उठाउनु तपाईँ नै।
तपाईँ बाँध्नु त भएन, त्यो भुइँमा बाँध्नु भएन, बाँध्नु भएन।
किन बाँध्नु होइन
ए बा बाँध्नुमा भनेर डर पनि लाग्यो। त्यो नराम्रो भएर त नमाग्नु पऱ्यो भयो होस् है, दिनु नदिनु मलाई बुझ भनेर भनेको थिएँ।
होइन।
भरे त बहिनी मेरो भागपट्टिको लानु त भाउजू भन्नुभयो क्या। अनि
पुरै दिनुपर्छ नि मिलको त खास। 25 रुपियाँ अड्काएर दिइरहन्छ।
खोइन त अचार ल्याउन।